गोप्य रूपमा बिक्री भइरहेको प्रतिबन्धित गुटखा व्यापारीहरुमाथि ध्यान दिनपर्ने माटोको माया सेवा संस्था दार्जिलिङ शाखाले नगरपालिका प्रशासन समक्ष माग गरेको छ। अर्कोतिर दार्जिलिङ सहरलाई फोहोरमुक्त बनाउन डस्टबिन प्रयोग गरिदिने संस्थाका प्रतिनिधिहरूले जनसाधारण सामु अपिल गरेका छन्। यसबीच माटोको माया सेवा संस्थाका कार्यकर्ताहरूले आज नगरपालिकाद्वारा निर्माण गरिएको फुलबारी परिसर सफाई गरेका छन्। चोक बजार ठुलो बाटा पसल नजिकको उक्त फुलबारी सफाई गर्दै रेलिङहरूमा रङ पचेरा गरेको देखिएको छ।
सर्वप्रथम त जति पनि च्यानल हेरेर बस्नुहुने हाम्रो महानुभावहरूलाई गोर्खे सलाम है। र आज हामी दार्जिलिङ माटोको माया दार्जिलिङ शाखाद्वारा है यो जुन बाटा उकालोको सिँढीमा रङ्गाउने काम गरेका छौँ है। र हाम्रो जुन संस्थाको नामै छ दार्जिलिङ माटोको माया भनेर है, र यो पनि एउटा पाटो हो भनौँ न, दार्जिलिङलाई माया गर्ने एउटा पाटो है। र आज हामीले विशेष यो जुन बाटोको सिँढीको अगाडि जुन एउटा किचन गार्डन छ, यसलाई गार्डन होइन अहिले फिलहालको रूपमा है 2-3 दिन अगाडिसम्म यो एउटा डस्टबिनमा परिणत भइसकेको थियो। र केही दिन अगाडि मैले नै एउटा भिडियो हालेको थिएँ र अस्तिको आइतबार मात्रै बिक्कु चामलिङ र उहाँको सहयोगीहरूसँग म पनि मिलेर यो सफा गरेको थियौँ है। र त्यस पश्चात पनि आएर मैले हेरेँ यहाँनिर, र पनि यहाँनिर मान्छेले मैला फ्याँक्ने काम त्यतिकै जारी नै छन् है। र विशेष गरेर यहाँ मैला यहाँ साइडमा दुई तिनवटा रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टबाट बाहिर निस्किँदाखेरि उहाँले टिस्यु पेपर चाहिँ विशेष गरेर टिस्यु पेपर यहाँनिर फ्याँक्ने है। र अर्को एउटा अचम्मको कुरा, दार्जिलिङमा अहिले फिलहाल म्युनिसिपालिटीले गुटखा बन्द गरेको छ र तपाईँले हेर्नुभयो भनेदेखि यहाँनिर एकदमै बेसी मात्रामा गुटखाको खोल पनि फ्याँकेको छ है। र फेरि पनि म यहाँ दार्जिलिङ म्युनिसिपालिटीलाई यो भन्न चाहन्छु, एकचोटि फेरि तपाईँहरूले यो जुन गुप्त रूपमा लुकाएर गुटखा बेच्ने काम पनि भइरहेको छ, यसलाई पनि हजुरहरूले निगरानी गरिदिनुहोस् है। र आज हामीले यो सफा गरेर चाहिँ एउटा भनौँ एउटा जनचेतना हामीले फैलाउन मात्र खोजेको है। र म यही नै भन्न चाहन्छु कि जति पनि दार्जिलिङमा बसोबासो गर्ने हुनुहुन्छ, त्यो म दार्जिलिङे भन्ने यो दार्जिलिङे भावना चाहिँ सबैकोमा जाग्नुपर्छ र जबसम्म यो म दार्जिलिङे भन्ने भावना जाग्दैन तबसम्म यो यतिकै रहनेछ है। र अर्को कुरा, हामीले आज यो सफा गर्दाखेरि है दार्जिलिङ म्युनिसिपालिटीका हाम्रो नितेश गुरुङज्यू जो एमआइसीको उहाँहरू काउन्सिलर पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो है। र उहाँले पनि हामीलाई धेरै उत्साह दिनुभयो र साथै उहाँले दार्जिलिङ म्युनिसिपालिटीबाट तुरन्तै हामीलाई दुईवटा डस्टबिन पनि यहाँनिर लगाइदिएको छ है। र अब उसो यहाँनिर हामीले दुईवटा डस्टबिन जडान गरेको छौँ र जसले पनि यो कालमा मैला फ्याँक्ने काम तपाईँले गर्नुहुन्थ्यो, अब उसो चाहिँ त्यो डस्टबिनमा फ्याँकिदिने म विनम्र अनुरोध गर्न चाहन्छु है। र आज मसँग हाम्रो टिममा हुनुहुन्छ यहाँ हाम्रो सञ्जीव मोतेजी हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट, अनि उसरी नै यहाँ प्रशान्त राईजी हुनुहुन्छ, उहाँ पनि हाम्रो संस्थाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ भनेदेखि यहाँ हाम्रो आशिष राई हुनुहुन्छ है, उहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ। र दुई खालिदज्यू अनि उहाँ हाम्रो अर्जुन निछा हुनुहुन्छ, उहाँहरू पनि हाम्रो संस्थाका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। र हाम्रो बहिनीहरू पनि उहाँहरू हाम्रो संस्थाकै एक्जिक्युटिभ मेम्बरहरूमा हुनुहुन्छ।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.